मनको शान्ति सबैभन्दा ठुलो कुरो रहेको छ अहिलेको जिन्दगीमा।
या
मनको शान्तिको लागि मान्छेहरूले धेरै ठाउँ घुम्नुहुन्छ, धेरै कुराहरू गर्नुहुन्छ। त्यसैको लागि आज हामी यस भ्याली इन्स्टिट्युटको टिम सहित विश्वभरि एक क्षेत्र नाम कमाउनु भएको हाम्रो रजनीश ओशोको नेपालमा समाधि रहेको छ।
के थाहा आज।
आज हामी त्यहाँ जाँदैछौँ 3-4 घन्टा हाम्रो मनको शान्तिको लागि। हामीसँग हुनुहुन्छ भ्लगर।
बोल्नुहोस्।
अब बोलौँ, त्यही त आज हामी त्यहाँ जाँदैछौँ। अब के कस्तो हुन्छ बाटोको बारेमा अब हजुरहरूलाई हामीले कसरी जाने, कहाँबाट जाने, त्यहाँ के के हुन्छ भन्ने कुराहरू सबै कुराहरू हामी यो भ्लगमा देखाउँछौँ। हस्,
ल अब चाहिँ हामी अफिसबाट निस्किँदैछौँ। अहिले हामी भ्याली इन्स्टिट्युटमै छौँ र यहाँदेखि चाहिँ अब हाम्रो यात्रा आज कहाँ रे दाइ, लोकेसन के अरे?
ओसो ओसो तपोवन
ओसो तपोवनको लागि रहनेछ। त्यो भ्लग चाहिँ कम्प्लिट हेरिदिनु होला है।
बाटो भन, रुट भन।
रुट भनिदिनु नि त तपाईँ।
कसरी भयो यार उनले
तपाईँको ऊ लैनचौर, लाजिमपाट अनि सोह्रखुट्टे, बालाजु, माछा पोखरी हुँदै त्यसको माथि।
कसरी लाजिमपाट जाँदैनौँ।
ल हामी बाटोको सम्पूर्ण थोरै थोरै सानो सानो क्लिपहरू चाहिँ बनाउनेछौँ होइन ल Let's go.
ओके हस्, thank you. अहिले हामी ठ्याक्कै यो लैनचौरमा छौँ, एन्फिल्ड टावर अगाडि, on the way to Osho.
ओ
कहाँ थामेर टिटिट गर यार?
यस्तो के पुरै यस्तो अझ ठुलो बनाएर यस्तो गऱ्यो भने अझ बवाल देखिन्छ।
होइन, कहाँ थिचेर टिटिट गऱ्यो?
माथि माथि नै खिचेँ मैले।
थिचिसकेको थियौ?
त्यसलाई
ल अहिले हामी छौँ यहाँ बालाजु नजिकै।
नियरेस्ट हो, बाजार नजिकै छु हामी है।
यता फर्काउनु पऱ्यो नि।
अब त्यसलाई घुमाइदिनु टक्क, हो त्यसरी घुमाउने अनि माथि गरिदिनु।
Very good.
अहिले आउँदा यतिकै ल्याउनु न।
अब पुलिसले समात्ला।
अहिले चाहिँ हामी बालाजु पुग्दैछौँ है।
अहिले हामी यहाँ माछा पोखरीबाट माथि लागिसकेको छौँ। आज मैले उपाध्याय भ्लगको गोप्रो हाइज्याक गरेर अगाडि बढाएको छु। यो अष्टनारायण हवाई छ यता तल, यताबाट हामी सिधा गइसके पछाडि चाहिँ हामी ओसो तपोवन जान्छौँ। अहिले हामी यो शिवपुरी नेसनल पार्क छिर्ने अन the वेमै छौँ। आज मान्छेहरू, आज शनिबारको दिन एकदम धेरै मान्छेहरू हाइकिङ जानुहुन्छ यहाँ। त्यहाँबाट माथि गयो भने चाहिँ हाइकिङ जाने रुट छ। यहाँ चाहिँ माथिबाट हाइकिङ जाने रुट छ।
यहाँ देखाउनु न, यहाँ
त्यहाँ छु हाइकिङ जाने रुट छ।
तपाईँको क्यामेरा एकदमै बाटोमा भिडभाड नै छ, बिस्तारै जानुपर्ने अवस्था छ होइन। स्पेसली आज त स्याटरडे पनि पऱ्यो, डेटिङ स्पोट पनि पऱ्यो, अलिअलि यसो डेटिङको माहौल बढी छ होइन।
त्यहाँबाट काठमाडौँको भ्यू एकदम राम्रो देखिन्छ।
होला होइन।
अहिले हामी ठ्याक्क ओसो तपोवन आइपुगेका छौँ।
हामी पुतली सडकबाट 25 मिनटको यात्रापछि हाराहारी
25 लागेन होला।
25 जति लाग्यो ओसो तपोवनमा पुगिसकेका छौँ।
के भन्नु
हेर्न सक्नुहुन्छ यहाँ बाहिर गाडीको चापहरू यस्तो छ। वीरेन्द्र त गाडीमा डराएर त्यो पछाडि यत्रो समातिरहेको थियो यार, बसाइ त्यस्तै थियो यार।
हो किन
डर लाग्छ?
भमिट त भएन।
यो मान्छेलाई एक दिन होइन यहाँदेखि हेटौँडासम्म मात्र पुर्याइदियो भने त अर्कोचोटि यो बाइकमै बस्दैन नि त यार।
के फोबिया भन्छ?
फोबिया, बाइक फोबिया होइन।
बाइक
जाउँ ल,
ल
पहिला पहिला एकचोटि बस्नु पऱ्यो।
पहिला के हो
हो र। अब चाहिँ हामी
स्कुटी होला त।
बाइक त भित्र भयो निकाल्दाखेरि त दाइ केही दुई चार शब्द छ बोल्नु छ?
केही शब्द छैन। अब एकछिन बसौँ यहाँ।
छैन, केही छ?
भित्रको एक्सपिरियन्स सुनाउला अहिले जाँदाखेरि होइन।
पहिला हामी भित्र जान्छौँ, त्यसपछि हामी सबै भन्छौँ है।
ल बस यति भने भयो कि पहिला हामी भित्र जान्छौँ, भित्र गइसकेपछि के कस्तो हुन्छ सबै सुनाउँछु भन्ने। ल ल ठिक छ, अब चाहिँ हामी भित्र जान्छौँ। भित्रको चाहिँ पाइँदैन, क्यामेरा ल्याउन लिन पाइन्छ पाइँदैन हामीलाई केही पनि थाहा छैन। लिन दिए ठिक छ, लिन नदिए पनि ठिक छ।
क्याफेमा।
ओसो तपोवन यहाँदेखि चाहिँ भित्र जाने हो यो है। अब हामी चाहिँ एकचोटि भित्र छिर्छौँ। वा भित्र कस्तो छ के छ त्यो त भित्र गएपछि हुन्छ होइन। मलाई चाहिँ गोप्रो लिन एलाउड भयो। गोप्रो लगिसकेपछि भिडियो चाहिँ रोकिसनमा आउँदैछ के अरे।
टिकट दिनु भएन हजुर।
हजुर टिकट लिइसकेको छ के अरे
टिकट लिइसकेको छ। टिकट ए यता राख्ने हो? ए
चिया दिने हो।
ए ल सर ल,
म चाहिँ नदेखेँ।
हस् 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 हस्।
सौन्दर्यलाई देखाउनु तपाईँको बिक्नु जस्तो भयो के त भने।
के अरे कुराकानी के आयो भनेपछि भित्र पनि खिच्न त पाउँछ, तर एकदम साइलेन्टले त्यो डिस्टर्ब साउन्ड चाहिँ नआओस् भन्ने, बोल्न चाहिँ पाइएन, एकदमै त्यो साउन्ड चाहिँ नआओस् भन्ने तरिकाले चाहिँ पाइन्छ भन्ने कुरा गर्नुभयो होइन।
हजुर हामीले बोल्न चाहिँ पाएन, जस्ट भिडियो चाहिँ लिन पाइयो।
त्यो एकदमै राम्रो कुरा हो नि होइन र?
त्यो चाहिँ हाम्रो उहाँहरूलाई के कसरी मेडिटेसन गर्ने, कसरी ध्यान गर्ने, कसरी जप गर्ने, कसरी अनि हाम्रो के भन्छ त्यसलाई रिलिफ हुने, टेन्सन रिलिफ हुने भन्ने कुरोहरू हामीले देखाउनेछौँ।
ल यस्तो भन्नुहोस् न, देखाउनेछौँ
सँगसँगै हामी गर्ने पनि छौँ होइन।
हो नि दाजु,
पढ्न सेक्सन भनेर। अनि यमनजी आउने केही बोल्नु न, हामी के के गर्छौँ भित्र भनेर।
तपाईँसँग अनुभव छ होइन?
तुम अकेले आयो हो और अकेले जाओगे, त्यही भएर किन तुम अकेले आयो तुम अकेले जाओगे।
मैले उठेँ कि यहाँ सन्दीपको साथीहरूलाई
तपाईँ बोल्नुहोस् अब, तपाईँले हजुर बोल्नुहोस्।
हजुर म बोल्दिनँ, निरजीलाई बोलाउँ।
बिस्कुट चाहिँ लिएर आउनुपर्छ।
निरजी बोल्नुहुन्छ यस्तो कुरामा, निरजी बोल्नु।
केमा बोलिरहेको छ?
मैले त दिइसकेँ अलिअलि,
हाम्रो आज खासमा भ्लग बनाउने निरज दाईको जिम्मा हो खासमा,
मैले उहाँको हाइज्याक गरेर आएँ गोप्रो,
मान्छे गोप्रो होइन।
अघिदेखि मैले बनाइरहेको थिएँ, तर तपाईँ त आउनुहुन्छ।
ओके
उहाँ ब्लगमा आउने मान्छेहरूमा हो
आउनुहुन्छ,
चलाउनु पाइन्छ अरे ब्लग।
गोप्रो चलाउन पाइन्छ भन्ने कुरा भयो साइलेन्टले एकदमै।
शान्ति है। अब साइलेन्ट, मोबाइल साइलेन्टमा राख्नु है, फेरि कराउँछन् फेरि।
बोल्न चाहिँ पाइँदैन जस्ट भिडियोमा।
राम्रो कुरो होइन।
दामी।
बढेर चाहिँ अहिले 1,75,000 दिइरहेकै छ।
त्यही हो हाम्रो।
के छ
निरजी
उता
वासरुम गएर आउँछु ल म।
यता हो कि खाने? निरजी यता हो।
शान्ति। सुरुमा चाहिँ हामी तल जाँदैछौँ है। यहाँ चाहिँ एउटा ऊ त्यहाँ वाटरफल छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँभित्र छिरिसकेपछि एउटा अलग्गै भाइब्स छ। यो कस्तो भाइब्स छ भनिसकेपछि एकदम चिल, एकदम पिसफुल भइरहेछ यहाँ चाहिँ है। एकदम देख्न सक्नुहुन्छ। चारजना माथि हुनुहुन्छ भने निरज दाई र म मात्र अलिक तल झरेका छौँ है। यहाँ चाहिँ हामी अगाडि चाहिँ ओसोको के हो त्यो हेर्न सक्नुहुन्छ तपाईँले। वाउ वाउ नाइस, बोलिदिनु पर्यो दाइ दुईवटा शब्द तपाईँले अब। तपाईँलाई बोल्न लगाउनु पर्ने।
नबोल।
अनि आधा घन्टा त्यहाँ हामी ध्यान गरेर निस्किसकेका छौँ। अब हाम्रो चारजना ग्रुप चाहिँ कहाँ हुनुहुन्छ उनीहरूको खोजी गर्छौँ।
137 years.
तपाईँहरू पनि एकचोटि आउनुहोस्, ध्यान गर्नुहोस्, यो माइन्डलाई चाहिँ शान्त गर्नुहोस्। अरू बेला धेरै व्यस्त भइन्छ, यहाँ तपाईँहरूको के के छ भन्ने देखाउँछु।
तपोवन भनेको यता बालाजुभन्दा माथि क्या,
उता त्यहाँ ध्यान गर्ने हो नि मेन।
यहाँ
यहाँसम्म त आएको थियो
तलदेखि फेरि फर्किनु पऱ्यो, एकछिन फोन गरेछ नि।
वा जस्ट वा होइन है
बस्ने
बस।
त्यही बसेर त आयो।
हेलो, त्यहाँ त्यहाँ त्यहाँ
अनि त्यहाँ आनन्द आउँछ है त त्यो छ।
नेचरको साउन्डले गर्दाखेरि एक्स्ट्रा त्यहाँ पिस फिल गरेँ।
वाह, आयो यति फरक हो क्या, 200 ग्राम गिदी छ नि, गिदी हाम्रो अलिकति फरक भयो क्या, हामी पनि त्यस्तै हुन्छ। यतिको लागि होइन यो इन्फ्रास्ट्रक्चर दुनियाँ भएको हो कि होइन त।
त्यही भएर एआई आयो,
यति गिदी नभइदिएको भए हाम्रो गिदीले अलिकति मात्रै काम गर्ने कम
एउटा साइन्टिस्टले नयाँ कुरा इन्भेन्ट गरे हिजो थाहा पाउनुभएको होइन? 2050देखि मान्छे सबै अमर हुने भनेर उसले पत्ता लगाएको छ हिजो।
हामी त बाँच्ने भयो त यार 50
50देखि
2050देखि अबको 25
हामीले यतिसम्म आइसकेको
होइन, अबको 25 वर्ष, 25 वर्ष बाँच्नु पऱ्यो त्यसो भए हामीले।
वर्षपछि, 25 वर्षपछि पुरै अमर हुन्छ कि।
नाइस।
त्यता के छ त माथि
डाँडो त यही त हो यार, जङ्गलै त हो।
समाधिमा भएको।
फेरि समातिमा गएर बस्ने
म त यहाँ बस्ने
बाहिर होइन? मिस्टर वीरेन्द्र, कस्तो फिल भइरहेछ?
फोन चाहिँ किन नदिने।
यो भाग्न आएको यार त। मोबाइल भ्लग भनेपछि किन अगाडि भाग्छ भाइ? हामी फेरि घुमिफिरी अघि ठाउँमा आइसकेका छौँ। हामीसँग हिँडेको छौँ। वीरेन्द्र, के हो तिम्रो साथीहरू गर्लफ्रेन्ड बोकेर हिँडेको गाह्रो छ नि त होइन?
धेरै गाह्रो।
मान्छे डेटिङ हिँडेको छन् होइन, हामी त ध्यान गर्न हिँडेको छौँ। कति गाह्रो छ भने
डेटिङको बेला यस्तो ध्यान गरेर त
डेटिङ जाने उमेरमा होइन, हामी चाहिँ ध्यान गर्न हिँडिरहेको छौँ कि। त्यो हाम्रो पनि आफ्नै पीडा छ, आफ्नै दुःख छ कि। सबजना डेटिङ गइरहेछन्। हदाज के हो खासमा कुराकानी भन्नु त हो नि। अहिले हामी पनि कसैसँग कतै डेटिङमा हुनुपर्ने मान्छे हो, तर के गर्ने छैन कोही। र अहिले चाहिँ हामी त ध्यान गर्न हिँडेका छौँ। दाइ समग्रमा तपाईँको के लाग्यो ल भन्नुहोस् अब।
ओसो अलि बढी कमर्सियलाइज भइएछ होइन। खास ओसोमा मोबाइल र कपालको इन्ट्री चाहिँ ब्यान्ड गरिदिनु पर्ने हो। अलिक बढी कमर्सियलाइज भयो, पहिला त ठिक थियो।
होइन त? उहाँले भनेको कुरा एकदमै ट्रुथ हो होइन।
भेटाउनु भएन।
बाइक त वा भित्र छ यार, हाम्रो पनि यार निकै नै गाह्रो छ।
उता पर
ए हाम्रो भन्दा नि भित्र छ तपाईँको? यहाँ छ, सजिलै हुन्छ नि। ल अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ है। तपाईँलाई भिडियो कस्तो लाग्यो? सानो बन्यो, थोरै बन्यो होइन, धेरै क्याप्चर गर्न पाइएन केही यहाँको आफ्नै रुलले गर्दाखेरि होइन। अघि भन्न औ भागेको हेर्नु न, यहाँ चाहिँ अघि मलाई लाग्थ्यो, भित्र गएपछि भन्छु मलाई लाग्थ्यो।
बाँकी छैन अहिले।
त्यही गर्लफ्रेन्डको कुरो के फेरि अहिले यार मलाई त त्यो वाउ लागेन
तपाईँ भन्नु त ल, कस्तो फिल भयो? वाउ लागेन होइन,
होइन, जे सोचेर आइएको थियो त्यो
त्यो चाहिँ रहेनछ। ओ केटो के लाग्यो? अघि भित्र गएपछि भन्छु कस्तो।
माइन्ड फ्रेस भयो।
हामी ओसोलाई छाडेर थोरै अगाडि बढिरहेछौँ। कुनै एउटा रमणीय दृश्य हेर्नको लागि अथवा कुनै एउटा डाँडामा गएर मजाले गफ गर्नको लागि हामीले धेरै समय ओसोमा बिताइसकेर आयौँ, मनको शान्त गरेर आयौँ। अब त्यही बाटो हुँदै नुवाकोटसम्म पुग्ने कि भन्ने हाम्रो लक्ष्य छ। नुवाकोट पकनीसम्म हाम्रो पुग्ने लक्ष्य छ। अहिले हेरौँ, हाम्रो यस ट्रिपको लिडर भनौँ, उहाँ चाहिँ ओन सापकोटाजी हुनुहुन्छ। उहाँ थोरै अगाडि पुगिसक्नु भएको छ। हाम्रो साथीहरू अहिले पछाडि हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। ल अहिले हामी ओसोबाट थोरै अगाडि हिँडिरहेको छौँ। हामी नुवाकोटतिर प्रस्थान गर्दैछौँ। हाम्रो टिमको लिडर हेमन्त सापकोटाजी हुनुहुन्छ। उहाँले कहाँसम्म लिएर जानुहुन्छ, उहाँको स्कुटीले कहाँसम्म तान्छ भन्ने कुरा हामी ओखरपौवा पुग्नलाई 5 मिनट बाँकी छ।
उहाँको स्कुटीले कहाँसम्म तान्छ?
हामी अहिले टिममा 6 जना छौँ। ओसो बसियो धेरै बेर, ओसो अलिकति कमर्सियलाइज भएछ, त्यसमा हामी अलिकति दुःख प्रकट पनि गरिरहेको छौँ। अहिले धेरै कमर्सियलाइज मोनिटाइज जस्तो फिल आयो। धेरै कपलहरू ओसोमा थिए। अब पहिला जस्तो शान्त रहेन ओसो।
ओके।
मैले आज फेरि ओसो रजनीशलाई सम्झिएँ, उहाँलाई सम्झिँदै गर्दाखेरि उहाँले भनेका बोलीहरू सम्झिएँ र आज त्यहाँको वातावरणले हामीलाई त्यो फिलै ल्याउन दिएन। 2-4 वर्ष अगाडि ओसो आउँदा त धेरै आनन्द आउँथ्यो। फेरि त्यही माहौल फर्कियोस् भन्न चाहन्छु म। एक्चुअली हाम्रो यहाँको हाम्रो के अरे अरुण स्वामीलाई पनि एकछिन भेटेर यो बारेमा कुरा गर्छौँ।
गुरु हामी फेरि पनि हाम्रो प्लान क्यान्सल भएको छ। हामी ककनी जाने भन्ने हाम्रो प्लान थियो, तर ककनी केही बाटो अड्चन भएको कारणले हामी गएनौँ, हामी फर्कियौँ। अब ओ माथि बाँदर। अब चाहिँ हामी एकछिनमा घर फर्किन्छौँ है। यसो चिसो पानी खाउँ पिउँ है, त्यसपछि चाहिँ हामी फर्क्यौँ। ककनीको वाइन खाने भनेको खान पाइएन नि होइन? है त्यहाँ बर्बाद भयो त यार। रविन दाइलाई त मतलबै भएन। ककनी गएर तपाईँ वाइन खानुहुन्थ्यो खानुहुन्थेन नि, तपाईँलाई के बाल मतलब? नाइस यार, माथिदेखि हेरौँ न कस्तो हुन्छ।
तल जाउँ त।
बाइकै लिएर जानुपर्छ होला नि।
बाइक
त्यहाँ मालिकै बस्नु भएको रहेछ त ऊ।
ए मालिक माथि
भएको रहेछ।
तल जाउँ, तल जाउँ, तल जाउँ।
बस्नु कि अलिक तलै जाने होइन कि तपोवनभन्दा उतै उता पनि छ नि त,
तपोवनतिरै बस्छ नि, तपोवनमै बसौँ।
तपोवनभन्दा अझै उतै छ नि त अर्को बाटो। तपोवन बस्नु। तपाईँलाई यताको कुन जग्गा मन पर्ने?
उतै मन पर्यो हो, उतै।
हो दामी रहेछ। ल ल बोल्नु त,
आउँछ कि यहाँ पनि छ त्यहाँ डिस्प्ले यार, यता पनि छ, म देखिरहेको छु होइन।
बोल्नु न, बोल्नु न,
ओके,
बोल्नु।
भयो। Hello, good morning everyone. अहिले हामी छौँ यहाँ तारकेश्वर नगरपालिकामा।
गुड मर्निङ होइन sir, by the way good afternoon.
हामी भ्लगको इभिनिङमा छौँ कि दाइ, त्यसलाई अब अहिले
यो छुट्टै वीरेनजी, यो फुल क्लास कसको लागि हो?
तपाईँको लागि
मेरो लागि किन यार?
कहाँबाट उठायो यार?
फुल क्लास के को लागि?
तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले भ्याली छोडेर रविन दाइले नयाँ बिजनेस सुरु गर्न सक्नु भएको छ।
त्यो त सर्ट भाइ।
दाइ कसरी छ पर केजी?
एकताले कति
950 रुपियाँ।
900 रुपियाँ, 50 रुपियाँ केजी है।
40 हुन्छ।
वीरेन्द्र कुन राम्रो देखिन्छ अरे?
यो
दाइ कुन मन पर्यो हजुरलाई?
कालो मान्छे मलाई से
को हो त्यसको प्यान्ट राम्रो हुँदैन भन्दैछ नि सबैले। अनि सर्ट मात्र के बनाउनु दाइ यार?
बनाउँ भने के
सेम कलरको सर्ट मात्र दुइटा के बनाउनु ल भन्नु न।
एउटा हाफ
प्यान्ट बनाउनु त,
यसको
पाउँदैन
प्यान्ट यसरी बनाउन
एउटा कलरको सर्ट अर्को कलरको त्यस्तो पाइँदैन।
पाइन्छ।
जाउँ रविन दाइ जुत्ता हेर्न बरु, जुत्ता हेर्न जाउँ यार।
अहिले पुग्दै नपुग्ने कन्फ्युज भयो यार।
भिडियो बनाउन पो आइरहेको छ तपाईँहरू। यो चाहिन्छ त्यो चाहिन्छ भन्दा भन्दै
छोटा भयो
एउटा।
यो त रियल
साउजु रिसाए।
उहाँ राम्रो हुनुहुन्न, एउटै कपडा लानु भएन,
हामीसँग आएको मान्छे लगिसकेको छ यार, हामी हेर्न गएको छौँ।
लानु भएको छैन।
यो त यसको सर्ट बन्छ कि नै यो राम्रो
किन गइसक्यो त लगेर मान्छे।
एक किलो लगिदिनु मेरो व्यापार हुन्छ नि।
ल ल ल यो आज त म व्यापार तपाईँको व्यापार गरिदिने भयो यार।
मैले खोजेको कपडा तिम्रो साउजे खै त मैले हामीले चाहिँ प्रवीण दाईको बाइकको चाबी यहाँ लुकाएको छौँ है, यहाँ छ, हेर्न सक्नुहुन्छ। रविन दाईले हालेको चाबी हराएको छ भनेको छौँ होइन। अब एकछिन गएर चाट्नु पऱ्यो नि त। भेटेन
किलोको 500।
भेटेन, त्यहाँ खस्यो होला
तिमीले लुटा होला कि भाइ?
खालि हावा कुरा।
भाइको खोजी गर त भाइ।
मेरो चेक ए बाइक चेक गरेर खोजी। यस भेट्यो।
होइन ऊ भाइले ल्याएको।
कहाँ म उहाँ गएकै छैन, हाउ कुरा नगर्नु न हजुर खालि। तपाईँ र म सँगै निस्क्यो होइन यहाँबाट?
तिमीले लिएर आएको के थाहा भइहाल्छ, मैले कान त छोड्या होला।
कति?
होइन भाइ, म त यो चाबी हरायो भन्ने कन्टेन्ट हुन्छ भनेर रेकर्ड गरेर आएको खासमा।
यही भी दो त नि
आमा यो मेरो होइन
लामो डोरी थियो नि यार।
ल म खोज्दिनँ।
आउनु नि त, त्यो चेक गर्नु, म झुटो बोल्छु भने कि फेरि तपाईँलाई किन चाट्ला म?
त्यही त त्यही भने कि केटाहरूले राखेको जस्तो लाग्यो।
दाइलाई त म देखेर हाँस्नु भएको हो।
जाउँ होइन
ठिक छ हिँड्नुहोस्, उतै छ भने भइहाल्यो।
होइन, केटाहरूले लुगा जस्तो लाग्यो,
छैन के दाइ लुकाएको पछि
लुगा भएपछि आउनु
छैन, उता अगाडि गएको नि हामी, अगाडि खस्यो कि।
अगाडि त
रबिन दाईको बाइकको चाबी हरायो खै
तपाईँले लुकाउनु भएको जस्तो लाग्यो मलाई।
विश्वासै छैन दाइ, चेक हेर्नु न, गोजी चेक हानिसक्नु भयो यार। ल छ
ल्याउनु त यहाँ हेर्नु भने भाइ, यो के को कपडा हो? यो के को
त्यही चाबी हो, उहाँको चाबी हो त्यो।
सोफाको यो होइन,
छैन मसँग त।
यो ल्याउनु त ल, यो हो यही त अनि सर्ट र प्यान्टको उहाँको कपडा भने
होइन त्यो ट्रान्सपेरेन्ट छ क्या दाइ।
यो त हो नि त यो। ल
हो छोडिदिनु यार, म लिन्छु पछि।
पहिला चाबी खुल्नु नि
केटाहरूले लुगा किन्नु भयो।
चाबी लुकाएको आज
बेलुका माछा बनाउने हो तिमी? खान पैसा म दिन्छु तर बनाउँछ त्यसले भोलि।
खुवाउने हो तपाईँ? फाइनल्ली चाबी भेटियो।
मैले अघि नै लगाइरहेको थिएँ भाइ, त्यहाँ आएपछि भिडियो
मैले लुकाएकै होइन।
मैले कसरी लुकाउनु?
दाइले कन्टेन्टको लागि त्यस्तो भन्नुभयो, नाटक गर्नु भएन, नाटक गर्नु भएन।
के हो हराएको?
कन्टेन्टको लागि होइन,
मैले भाइको कन्टेन्टको लागि मैले नाटक गरेँ होइन,
सस्तो पनि चाहियो, राम्रो पनि चाहियो, कसरी हुन्छ केटा?
कसरी हुन्छ होइन? यहीँ टेलर छैन,
यसलाई दिने हो नाप्ने।
सोध्नै कति हुन्छ त्यसले हाफ सर्ट मात्र बन्ला
ल अब चाहिँ हामी निस्किन्छौँ होइन। आजको हाम्रो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई यदि मन परेमा लाइक कमेन्ट सेयर अनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. Vlog end गरिदिउँ होइन।
होइन। अब राति भयो, राति अन्त देखिन्छ नि त।